हामी त मृत्युको मुखमा पुग्नु पुग्नु लागिसक्यो। अब के खाने त? पैसा खाएर कागज खाएर हाम्रो पेट भर्छ त? अनि अब पनि अब सरकारले चाहिँ हामी जस्ता युवाहरूले चाहिँ अब विकासको काममा चाहिँ अब अगाडि बढ्नुपर्छ क्या, सोच लिएर अगाडि बढ्नुपर्छ। किनभने अहिले पनि समय छ। जस्तै डाँडा काँडा हेर्नुहोस् त, हाम्रो काठमाडौँको वरिपरि सम्मुखको यतापट्टिको हेर्नुहोस् त, लेले त्यतातिर हेर्नुहोस् त, कति डाँडाहरू त्यत्तिकै बन्जर छ। सरकारले चाहिँ अब के
जहाँ खेती गर्न पानी लान पनि गाह्रो छ नि होइन?
हो, अहिले हेर्नुहोस् त्यो डाँडा काँडामा पनि मुहानहरू छ नि त पानीको। हो, त्यस्तो ठाउँमा जुन खेतीपाती नहुने ठाउँमा चाहिँ सरकारले नि एउटा ठुलो प्लानिङ गरेर इन्जिनियरहरूले चाहिँ होइन घरको लागि व्यवस्था बनाइदिनु पऱ्यो क्या, डिजाइनिङ गरिदिनु पऱ्यो क्या। जस्तै अब अहिले कति 10 मिटर या 20 मिटरको बाटो पहिले खोलिदिने क्या।
अब तपाईँको डाँडा काँडामा सुन्नु त, पृथ्वीनारायण शाहले नि के भन्थे भने दिव्य उपदेशमा छ कि दाइ होइन, के भन्थे यो तपाईँहरूलाई थाहा छ?
हजुर,
डाँडा काँडामा घर बनाउनु, तलका जग्गा जमिन समथर भूभाग खेतीपाती गर्नुहोस् भन्ने थियो नि त दिव्य उपदेशमा।
खेतीपातीहरू गर्नुहोस्। हो हो
तर के भयो आज अपसोच, यो विडम्बना भनौँ, नेपालको दुर्भाग्य, हामी नेपालीको दुर्भाग्य, यो राम्रो अन्न उब्जनी फल्ने ठाउँ चाहिँ मासेर यस्ता चिजहरू विकृति बनायो, यो मरुभूमि बनायो हाम्रो देशको जग्गा जमिन सिधाएर होइन।
हो हो, मासेर बनायो, बनाइसक्यो,
तर त्यो गाह्रो खेती उब्जाउन, पानी लान तल खोलाबाट माथि लानलाई गाह्रो ठाउँमा चाहिँ खाली छ, त्यहाँ कम पनि फल्छ फेरि।
खाली छ। हो, अब चाहिँ अब हामी युवा जस्ता व्यक्तिहरूले चाहिँ अब सरकारमा चाहिँ व्यवस्था परिवर्तन गरेर यी भ्रष्टाचार नेताहरू पुरानालाई बाई बाई गरेर अब यो नयाँ युवाहरूलाई चाहिँ हामीले चाहिँ सरकार सत्तामा लगेर होइन राखेर चाहिँ अब जति पनि यो डाँडाकाँडाहरू खाली जग्गाहरू छ नि त्यसमा चाहिँ अब बस्ती बसाल्नु पऱ्यो, नगर प्लानिङ गर्नु पऱ्यो। सरकारले नि डिजाइनिङबाट चाहिँ इन्जिनियरको ठुल्ठुला विद्वानहरू इन्जिनियर चाहियो। यस्ता भारे भुरे त्यो इन्जिनियरले कमिसन खाने, घुस खाने यस्ता यस्ता इन्जिनियरको केही काम छैन।
एक अब यहाँ त हजुर
आज त्यसकोले गर्दाखेरि त्यो घुस खाने भारे भुरे इन्जिनियरले गर्दाखेरि यो डिजाइनिङ गर्दाखेरि नगर प्लानिङ गर्दाखेरि हेर्नु त दुईवटा गाडी पनि पास हुँदैन जस्तै प्लानिङ छ नगर प्लानिङ भनेको।
सुन्नु न, तपाईँको हाम्रो त कस्तो हो भने सिस्टम यो सहरमा एकपछि अर्को एकपछि अर्को मुसा लर्कनको तरिकाले घरहरू यो जोडियो कि अव्यवस्थित सहर भयो है। यस्तो तरिकाले त यसलाई व्यवस्थित गर्न त
अब यसलाई चाहिँ यो यस्तो बाक्लो जुन बाक्लो बस्ती छ नि, जस्तै काठमाडौँ राजधानीमा नि जस्तै एम्बुलेन्स जानु नसक्ने, दमकल जानु नसक्ने होइन, अब त्यस्तोलाई चाहिँ अब मुआवजा दिएर चाहिँ त्यसलाई चाहिँ ठाउँ चाहिँ खाली गराउनु पर्छ।
खाली गरेर त्यहाँ पहिलाको जस्तै माटो खेती योग्य बनाउनु पर्यो, नत्र हाम्रा छोराछोरी नै हुन्छन्, छोराछोरीको छोराछोरी, छोराछोरीको छोराछोरी, पछिलाई समेत सोच्न पर्यो नि।
किनभने राजधानी भनेको
तर नेपालीहरूले सोचिरहेको छैन नि त।
अब यसको चाहिँ सरकारले ध्यान दिनु पर्यो।
एक रोपनी दुई रोपनी जग्गामा एउटा घर बनाउँदा के होला, के होला?
खेतीपाती योग्य जमिनमा चाहिँ घर बनाउनु दिनु भएन, यो चाहिँ अब रोक्नु पर्यो है।
ए के गरी घर बनायो भने एक दुई रोपनीमा एउटा बनाउँदा ठिक हुन्छ? तपाईँलाई के लाग्छ?
ए त्यो पनि यहाँ यो खेती उत्पादन हुने ठाउँमा जग्गामा चाहिँ घरै बनाउनु नदिने, जस्तै डाँडा काँडा बन्जर ठाउँमा त्यस्तो ठाउँमा चाहिँ बरु एक कट्टा एक रोपनीमा चाहिँ घर बनाएर बस न त।
होइन, फेरि अनि त्यो पनि हो, जनताहरूले फेरि नागरिकहरूले घरै नबनाए कहाँ बस्ने त भन्लान् होइन, बस्ने ठाउँ त चाहियो भन्लान् नि त।
होइन होइन, जस्तै तपाईँलाई एक्जामपल होइन होइन,
फेरि एक दुई रोपनी राखेर जस्तो एउटा घर परिवारलाई त्यो
म तपाईँलाई एउटा कुरा भन्दैछु, यस मेरो कुरा सुन्नु न तपाईँ।
ल ल ल भन्नु
किनभने अब विदेशमा विकसित त्यतिको भएको होइन, एउटा 200 तला हुन्छ होइन, एउटा जस्तै अब के भने भावी योजनाले डिजाइनिङ गरेर बनाएको हुन्छ।
100 तला 200 तला घर हुन्छ अरे,
तपाईँलाई एउटा कुरा के भन्छु, मेरो कुरा सुन्नु न तपाईँलाई।
तर सही हो नि। ल ल भन्नुहोस् त।
अब यो बस्ती बसाउने विषयमा पनि हाम्रो जस्तै अस्ट्रेलिया भयो, अमेरिका भयो, त्यहाँनिर एउटा सहरमा काम गर्न आउँदाखेरि कति किलोमिटरबाट टाढोबाट आउनुपर्छ भन्नुहोस् त। यहाँ त के छ र, यो 5 किलोमिटरमा भक्तपुर छ, 5 किलोमिटरमा ललितपुर छ, 5 किलोमिटरमा काठमाडौँ जोडेको त सँगसँगै छ नि। अब त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ अब बस्ती बसाल्नु दिनु भएन। जस्तै डाँडा, जस्तै 5 किलो 10 किलोमिटरको जस्तै छम्पी लेले, यतातिर स्वयम्भूको डाँडा, यता पुलचोकी डाँडा, बुढानीलकण्ठको डाँडा काँडाहरूमा चाहिँ पूर्ण रूपले चाहिँ त्यहाँनिर डिजाइनिङ गरेर चाहिँ सरकारले चाहिँ बस्ती चाहिँ त्यहाँनिर बनाइदिनु पर्यो। अनि यहाँको चाहिँ जति जमिनहरू खाली छ नि त्यो खेतीपातीमा लगाइदिने क्या। जस्तै अब सरकारी जग्गाहरू छ होइन, जसरी हरोपेको छ व्यापार बिजनेसहरू त्यो टडा सडा राखेर त्यो गन्दा गर्ने, त्यो पैसा कमाउने काम गरेको छ, त्यसलाई पनि खाली गरेर त्यो खेतीपाती नै लगाइदिने क्या।
यस्तै भयो भने त पृथ्वी ध्वस्त जस्तै भएन र, ध्वस्तै हुने भयो नि त,
अब हाम्रो नेपाल त ध्वस्तै हुने भयो नि। अब खान नपाएपछि त हामी मरेपछि ध्वस्त भयो नि त। नेपालीको लागि त नेपालै ध्वस्त भएपछि हामी मरेपछि त अनि के काम छ नेपाल देश?
ध्वस्त हुने ध्वस्त भयो।
हामी बाँच्नुको लागि नेपाल बाँच्छ नि, हाम्रो देश बाँच्छ नि।
तपाईँलाई एउटा मैले बुझ्न खोजेको कुरो, यो जमिन मुनि त पानी हुन्छ नि त, हो कि होइन?
पानी छ,
अब यो सब संरचना बनाएर टक्क तल पानी छिर्ने ठाउँै नबनाइदिएपछि के होला? हामीले 2-4 दिन पानी नखाँदाखेरि कतिको पोल्छ पिसाब, के त्यहाँ पोल्छ नि, सक्दैन, मर्छ नि, हुन्छ नि।
पिसाब पोल्छ, हामी बोल्नु सक्दैन, हामी निसासेर मरिन्छ।
त्यस्तै पानी जमिन मुनि छिर्न पाएन भने के होला? तपाईँ एउटा खोलाबाट केन्द्रित भएर समुद्रमा पुग्दा
हो, त्यसै कारणले त भनेको जति अहिले जुन टडा सराहरू यो खोला नालाहरू पुरेको छन्, हरोपेका छन् यी यस्ता अपराधीहरूले होइन, पोखरीहरूलाई जुन मिटाएको छन् होइन, अब त्यस्तोलाई चाहिँ अब समर्थन गर्नु पर्यो, त्यही ढाँचामा चाहिँ लानु पर्यो।
रोड ठुलो बनाउने भन्यो, पिच भन्यो।
अनि जुन बाटोहरू छ नि, जति घरहरू छ नि, त्यो कति 10 मिटर 20 मिटरको कम्तीमा पनि राजधानीमा 10-20 मिटरको त बाटो चौडाइ गर्नै पर्छ।
यो 1200 कति आएको छ पर त्यो 2200 3000,
र त्यहाँको जति पनि घरहरू छ भने त्यस्तो 1 आना 2 आना 3 आना 5 आना जस्तै 2-3 आनामा टसे टासे घर बनाएको थियो, त्यो चाहिँ खारिज गर्नु पर्यो।
2100, 2300, 2000, 3900,
सहर भनेको एउटा सुन्दर हरियाली हुनु पर्यो क्या।
सुन्दर सुन्दर आनन्द, हेर्दा पनि मजा।
आउँदा पनि एउटा विदेशबाट आउँदा पनि पर्यटनहरू आउँदाखेरि आहा स्वर्गमा आएको जस्तै होस् न, एउटा चाहिँ अपार्टमेन्ट जस्तै हुनु पर्यो, त्यस्तो डिजाइनको घरहरूमा। जस्तै अब पसलदेखि लिएर यो खुद्रा पसलहरू चाहिँ यस्तो सानोतिनो गन्दा गर्ने पसलहरू चाहिँ यो राख्नु भएन अब राजधानीलाई चाहिँ।
तर यो सहर एउटा कुरो सोध्न चाहेँ मैले तपाईँलाई, यो सहरको मान्छे, हामी जनता अनि राज्य किन यस्तो अशिक्षित भइराखेको होला कि हामी गाउँमा यति चामल, यति चामल दर्शकबिन यति चामल बढ्छ भनेर हामी खेत बिरै बिरै, खेतका पाता बिरै बिरै हामी धान रोप्थ्यौँ।
यो किन भनेको यो भएको के भन्दाखेरि भ्रष्टाचारले गर्दाखेरि भएको क्या।
हामी धान रोप्थ्यौँ र अलिकति एक मानो भने बढी फलाउँथ्यौँ, तर खर्लम खर्लम सहरतिर ध्वस्त बनाए हाम्रो जग्गा जमिन माटो सिद्धाए।
होइन, 2000। हो, मान्छेलाई त चाहिदिन्छ मैले चाहिँ गरेको
मैले त्यही भन्दैछु,
हामीलाई दुःख छ एकदमै।
आइरहेको।
अब बचाउनु पर्ने त तपाईँ हाम्रो युवाको कानमा आएको छ नि त हो।
अब आवाज उठाउनु पर्यो होइन?
त्यसै कारणले म के भन्नु चाहन्छु भने जति पनि अहिले डाँडा काँडाहरू छ यहाँको काठमाडौँको, ललितपुरको, भक्तपुरको जुन बसोबास बसेको छ नि, यिनीहरूलाई चाहिँ सबै डाँडा काँडामा चाहिँ एउटा स्वर्ग जस्तै ठाउँ बनाएर चाहिँ त्यहाँ राखिदिने।
एआईको कन्टेन्ट हालेको रिल्स
जस्तै 1 आना 2 आनालाई हुन्छ भने 5-5 आनाको चाहिँ एउटा बङ्गला घर वरिपरि गार्डन सार्डन राखेर यसो लसुन प्याज रोप्ने ठाउँको हिसाबले 5 आना 6 आना चाहिँ कम्तीमा, नै त 8 आना जग्गा दिएर चाहिँ एउटा VIP जस्तो ठाउँमा चाहिँ त्यो राखिदिनु पऱ्यो डाँडा काँडाले।
एआई कन्टेन्टबाट मोनिटाइज रिल्स आयो
यो त काम चाहिँ सरकारले गर्नु सक्छ नि त। अनि यहाँको जग्गाको घर धनीहरू चाहिँ पीडित छैन, हुँदैन नि त।
भूमि सुधार मन्त्रीलाई के भन्न चाहनुहुन्छ अन्तिममा? भूमि सुधार मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
म
यहाँ त भूमि बिग्रियो हेर्नुहोस्, भूमि बिग्रिँदा पनि वास्ता नगर्ने।
बिगाऱ्यो खत्तम ध्वस्त मान्छे बिग्रिसक्यो, अब भूमिको त कुरै नगर्नुहोस्। अब म भूमि सुधारलाई अन्तिममा जाँदै जाँदै के भन्न चाहन्छु भने भूमि सुधार मन्त्रीलाई म के भन्छु भने अब जति पनि बिग्रेका छन् अब सपार्ने अबदेखि सुरु गर्नुहोस्।
ल अन्तिममा जाँदा जाँदा तपाईँको यो सन्देश,
यो 81 सालदेखि वैशाखै लागिरहेछ आज, यो वैशाखको सालदेखि नै तपाईँले जति यो झुप्री जस्तै यो घरहरू टहराहरू यहाँको काठमाडौँलाई त्यो वातावरण दूषित गर्ने तरिकाले यहाँ संरचनाहरू बनेछ, त्यो सबै हटाइदिनुहोस्। र यो दक्षिणकाली होइन, यो नारायण थानको डाँडा काँडाहरू, यो भक्तपुरको डाँडा काँडाहरू, ललितपुरको डाँडाहरू, यो काठमाडौँको डाँडा काँडाहरूमा चाहिँ ठुलो हाइवेको बाटो तरिकाले त्यहाँ चाहिँ एउटा बस्ती बसाल्ने चाहिँ त्यो आजैदेखि काम गरिदिनुहोस्।
हाम्रो माटो हाम्रो जग्गा जमिन प्लटिङ गरेर सिद्धिन थालेको छ।
बरु हामी पनि त्यही गरेर बस्छु। अनि त्यो गर्दाखेरि के हुन्छ भने, फेरि यहाँ काठमाडौँमा त्यो खेतीपाती हुने जग्गा चाहिँ सुरक्षित हुन्छ र फेरि खेतीपाती गरिन्छ होइन।
प्लटिङ रोक्नुपर्छ धेरै जसो।
त्यसबाट विभिन्न चिजको उत्पादन हुन्छ।
त्यसपछि त तपाईँ हाम्रो प्राण रह्यो सब हो।
त्यो त हाम्रो नेपाली, हाम्रो तपाईँहरूकै लागि हो नि त। जति उत्पादन भयो तपाईँ हामीले त
विश्वलाई भन्दा विश्वलाई भने हाम्रो माटो रह्यो भने विदेशी आएर पनि त यहाँ उब्जेको खाएर बाँच्छ नि त।
एकदम पर्फेक्ट हुन्छ नि, पठाउनु सकिन्छ नि त।
विश्वलाई हामीले पनि यहाँबाट पठाउन सक्छौँ अन्तर्देशमा होइन।
हो
तपाईँलाई धेरै धेरै धन्यवाद। यति केही यो देश र जनताको माटो र धरतीको लागि आफ्नो आवाज राखिदिनु भएकोमा।
हजुर हो। म पनि अब तपाईँ मिडियालाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई यो धरती माताको विषयमा र यो बस्ती बसाउने विषयमा पनि दुई चारवटा कुरा राख्नु दिनुभएकोमा मुरी मुरी धन्यवाद छ मेरो पत्रकार मित्रलाई। हस् त, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, नमस्ते।